झुटो कसम।
जाहेरीकर्ता शिलाले आफ्नो श्रीमान मंगलसँग सम्बन्ध विच्छेद गरी पाऊँ भनी दिएको जाहेरीमा निज दुवै पक्षसँगको छलफल र कानुनी स्पष्टताको आधारमा काठमाडौँ जिल्ला अदालत यो निर्णयमा पुग्छ कि जाहेरीकर्ता शिला उसको श्रीमान मंगलसँग सम्बन्धमा नरही आजको मितिबाट स्वतन्त्र हुने फैसला गर्दछ र जाहेरीकर्ता शिला आफूले पाउनुपर्ने श्रीमानको चल अचल सम्पत्तिको आधा हिस्सा पाउनुपर्ने ठहर समेत यस अदालतको निर्णयले गर्दछ।
ल मंगल, नचाहँदा नचाहँदै हामी हार्यौँ, आखिर शिला बहिनीकै जित भयो।
यसमा उसको मात्रै जित भएको होइन वकिल साहब, तपाईँको पनि जित भएको छ। जे होस् तपाईँ आफ्नो पेसाप्रति वफादार अनि इमान्दार हुनुहुँदो रहेछ।
के भनेको मंगल यस्तो? म पेसाले वकिल भए पनि यही गाउँको मान्छे हो। आफ्ना गाउँघरको दाजुभाइहरूलाई सकभर अन्याय नहोस् भन्ने नै मेरो धर्म हो।
त्यो त देखेँ वकिल साहब, सबै कुरा तपाईँले बताइराख्नु पर्दैन।
मंगल, भइगयो, छोडिदेऊ। अब तिमीलाई यस्तो कुरा गरेर फाइदा छैन।
बोल्न दिनुस् बस्नेत काका, बोल्न दिनुस्। अब उसले यसरी बोल्ने आजकै दिन त अन्तिम हो नि।
सानो मान्छे ठुलो कुरा गर भनेर नभन्नु होला। अन्त ठाउँ जेसुकै भए पनि हाम्रो यो गाउँमा चाहिँ आजसम्म श्रीमान श्रीमतीको सम्बन्ध विच्छेद भएको थिएन। त्यसैले तपाईँहरू मिलेर बस्दिए हामी गाउँलेहरूलाई राम्रो हुन्थ्यो।
हो शिला बहिनी, तपाईँहरू एक आपसमा नछुटिनुहोस्, मिलेरै बस्नुहोस्।
धनमाया भाउजू, उसँग मिलेर बस्ने भए तपाईँहरूले आज आएर यसरी मलाई सम्झाइराख्नु पर्ने थिएन, पहिल्यै मिलेर बसिसक्थ्यौँ।
गाउँको मान्छे सकभर मिलेर बसे हुन्थ्यो भन्ने चाहना हो।
धनमाया भाउजू, मेरो बारेमा यति सोचिदिनु भएकोमा धन्यवाद, तर अब यो भन्दा बढी नसोच्नुहोस्।
ल भन न त, अब हामीले के गरिदिनु पर्यो त?
तपाईँहरूको यही उपस्थितिमा मैले पाउनु पर्ने सम्पत्ति पाउनु पर्यो, अरू केही थाहा छैन मलाई।
मङ्गल, अब अदालतले फैसला गरिसक्यो, देऊ शिलाको भागको सम्पत्ति।
अनि के कति कसरी दिनुपर्ने त्यो पनि शिला बहिनीले भनिदेऊ न त।
यो घर, यो जग्गा जमिन सबै उसैले राखोस्। मलाई जम्मा 50 लाख दिए पुग्छ।
50 लाख?
ला के भयो के भयो?
के भयो के भयो, झरो त मान्छे त।
ला के भयो?
बस्नेत काका, वकिल साहब, मैले यत्रो पैसा कहाँबाट लिएर आउनु र दिनु उसलाई?
शिला नानी, तिमी पनि मौका पर्यो भन्दैमा अरूलाई यसरी नमार।
जे जति भए पनि दिनु त पर्छ नै, अदालतले फैसला गरिसक्यो। यहाँ बस्नेत काका पनि हुनुहुन्छ, के कति लिँदा दिँदा दुवै पक्षलाई मार्का पर्दैन, छलफल गरिदिनु पर्यो काका।
मङ्गल, कति दिन तयार हो भन्ने भइहाल्यो नि त।
म त बढीमा 10 लाख, त्योभन्दा ज्यादा दिन सक्दिनँ। मैले पनि खानुपर्छ, म पनि बाँच्नुपर्छ।
यसमा शिलाको चाहिँ के छ विचार?
मलाई यो कुरा मन्जुर छैन।
ल, म तिमीहरूभन्दा उमेरले पनि जेठो बाठो मान्छे, तिमीहरू दुवै पक्षलाई चित्तबुद्ध तरिकाले म निर्णय गर्छु, तर तिमीहरू दुवैजनाले मान्नुपर्छ है। मङ्गल पनि 10 लाख नभनौँ, शिला पनि 50 लाख नभन। हामी सामाजिक प्राणी हौँ, चेतनशील नागरिक हौँ। त्यसैले मङ्गल 20 लाख दिन तयार हौ, शिला त्यसैमा चित्त बुझाउ।
ल, साह्रै चित्त बुझ्ने कुरा गर्नुभयो बस्नेत काकाले।
ल बसन्त काकाको निर्णयमा के छ त मङ्गल भाइको विचार?
अब तपाईँहरूले गर्नुभएको निर्णय मान्नै पर्यो, मन्जुर छ मलाई।
के छ त शिला बहिनीको विचार?
ठिकै छ, म तपाईँहरूको निर्णयको विरुद्धमा जाँदिनँ।
भनेपछि शिला पनि खुसी, मङ्गल पनि खुसी। ल, यही निर्णय नै कायम भयो।
मङ्गल, अब शिलाले पाउने सम्पत्ति देऊ र आजबाट तिमीहरू स्वतन्त्र ढङ्गले जिन्दगी बिताऊ।
ल, आजबाट तिमीहरू औपचारिक रूपबाट नै अलग भयो। अब आफ्नो जिन्दगी आफ्नै तरिकाले बिताउनु। ल जाउँ, हामी पनि जाउँ शान्ति।
ल ल जाउँ।
निराश नहो मङ्गल, हामी छ नि तिम्रो साथमा।
हो मङ्गल, नहुनु थियो भइहाल्यो, अब नयाँ ढङ्गले अगाडि बढ्नुपर्छ।
अब यस्तो सोच, आजदेखि तिम्रो नयाँ जन्म भयो भनेर।
हिँड गीताकी आमा, जाउँ हामी पनि। ल हामी गयौँ।
ओ my God, धन्न धन्न बाबाले चाहिँ थाहा पाउनु भएन यार।
थाहा भएर के भयो त? एक दिन जसरी पनि थाहा भइहाल्छ क्यारे।
मार्छन् मार्छन् सुड्डोले।
हेर माइकल, प्रेममा यस्तो डर, त्रास, लोभ, ईर्ष्या केही पनि चल्दैन। चल्छ त केवल माया, प्रीति अनि रोमान्स।
तेरो साथी यति बिना पनि अम्पट छैन पप्पु। माया पिरतीको कुरा त त्यस्तै हो। अर्को त्यो के के भन्दै थिइस् नि, त्यो त कसले छोड्छ र यार।
अनि उसलाई माया चाहिँ गर्दैनस्?
अरे जानी जानी त्यस्तालाई, त्यो पनि अर्काको श्रीमतीलाई कसले माया गर्छ यार।
अनि त्यसको त धेरै कारण बुढासँग डिभोर्स हुँदैछ रे भन्ने सुनेको छु त।
सुन्न त तैँले सत्य नै सुनेको होस्, तर डिभोर्स हुँदैछ होइन, भइ नै सक्यो। बिचारा त्यो मङ्गलको आधा सम्पत्ति अब मेरो हातमा पर्ने भयो। त्यसपछि त कति मोज गरिन्छ कति मोज भनी साध्य छैन।
होइन माइकल, तैँले गलत गर्दैछस्। त्यसरी अरूको सम्पत्तिको लोभमा परेर अरूलाई नफसा। शिलाले तेरै कारण आफ्नो श्रीमानसँग सम्बन्ध विच्छेद गर्दैछ।
हेर पप्पु, अहिलेको जमानामा सिधा इमान्दार भएर केही पनि काम छैन। समय अनुसार चल्न सिक्नुपर्छ। फेरि यो सब मैले मात्रै चाहेर भएको पनि त होइन। कसैले तेरो अगाडि मनपर्ने खानेकुरा ल्याएर राखिदियो भने त पक्कै खान्छस् नि होइन?
खै तेरो कुरा पनि बुझि नसक्नु छ यार।
बिस्तारै बुझ्छस्। बरु त अहिले जा, शिला मलाई भेट्न यहाँ आउँदैछ।
ए तर तैँले पार्टी चाहिँ दिनुपर्छ है।
मैले पार्टी नदिने त्यो त हुनै सक्दैन नि। बरु त अहिले ढुक्क भएर जा।
Okay Michael.
त्यो स्नेक फ्याक्ट्रीमा कामदारहरूले एकदम लापरवाही गरेका छन् भन्ने सुनेको छु मैले। तिमीले त्यहाँको माहौल राम्रोसँग मिलाउनु। फ्याक्ट्रीमा आवश्यक सामानहरू आइरहेको छैनन् अरे, खास कुरा के हो?
अङ्कल।
एकछिन एकछिन, हाम्रो कम्पनीलाई राजस्व विभागले एकदम तनाव दिइरहेको छ अरे। हिसाब किताब अडिट अलिक मजबुत ढङ्गले गर्नु। म अझै 2-4 महिना यतै हुन्छु। ए के भन्दै थियौ तिमी?
नमस्ते अङ्कल।
नमस्ते, काम के हो भन।
म श्यामको छोरी गीता।
ए त्यो श्यामेको छोरी गीता? हेर कस्तो नचिन्ने बाँकी।
हजुरको सहरमा ठुलो ठुलो बिजनेस छ जस्तो छ।
मलाई पनि यसो केही जागिर मिलाइदिनुहोस् न।
जागिर मात्रै किन गीता, उस्तै भए तिमीलाई आफ्नै बुहारी बनाउन तयार छु।
अङ्कल के सोच्नु भएको?
केही होइन, केही होइन। अब तिम्रो बा पनि मेरैमा काम गर्ने हुन्, तिमीलाई जागिर दिनु मलाई के गाह्रो। सम्झ, तिम्रो जागिर पक्का भयो, तर त्यसको लागि तिमीले केही शर्तहरू पुरा गर्नुपर्छ। डर लाग्यो? नडराउ, नडराउ, नडराउ। लौ, यो नम्बरमा फोन गरेर मेरो म्यानेजरलाई भेट। बाँकी कुरा सब म फोनमा भनिदिन्छु, तर तिमी काम गर्नु चाहिँ तयार हुनुपर्छ है। हाम्रै श्यामेको छोरी भएर मात्र तिमीलाई यो मौका दिइरहेको छु।
ओहो बस्नेत काका, बस्नेत काकी नमस्ते।
अनि मुक्ति, छलफल सकिएपछि हिँड्न लागेको तिमी?
छलफल? कस्तो छलफल?
ल तिमीलाई थाहा छैन र त्यो माथि मङ्गल र शिलाको बारे
खै मलाई त केही थाहा छैन। साँच्ची कस्तो छलफल काका?
मान्छेहरूको सम्बन्ध विच्छेद भएर पनि 20 लाख लिएर हिँडिसक्यो। यो मुक्तिलाई भने अझैसम्म केही थाहा छैन रहेछ।
20 लाख लिएर हिँड्छ कि? मोज गर माइकल, मोज गर, जे छ तेरै छ। बाआमा यता छलफल मिलाउने, त चाहिँ पैसा र तरुनी घुमाउने।
ए मुक्ति, कता हराएको तिमी?
होइन होइन काका, कतै हराएन। भनेपछि मङ्गलले शिलालाई 20 लाख दिएर मिलायो होइन?
शिलाले त मानेको थिएन, तर हामी सबै मिलेर मनाएको नि त।
ल ल काका, म अहिले लाग्छु।
होइन तपाईँ के भएको?
किन, के भएर?
अझै के भयो? घरबाट निक्लेर गएकोदेखि घर फर्किन जाने छैन।
किन, के कुरा गरे कि? म आफ्नो घर नआएर कहाँ चाहिँ आएको छु त? कि म आज अर्कैको घर आएँ कि क्या हो?
आज होइन के बुढो, तपाईँ घरबाट निक्लेर गएको कति दिन भयो थाहा छ?
थाहा छ थाहा छ, मुक्ति मुक्ति दादा हो मेरो नाम। दादालाई पनि थाहा नहुने कुरा हुन्छ? बिना काममा गएको होइन, काम परेरै गएको हो।
हजुरलाई नै पर्दो रहेछ काम, जे जस्तो काम परे पनि घरमा खबर गर्न सकिँदैन।
भइगयो त, नरिसान। साथीहरूसँग बसेँ नि एक दुई दिन। सधैँ सँगसँगै बस्नलाई हामी नयाँ बेहुला बेहुली पनि होइन।
अब हजुरसँग बोलेर कसले सक्नु?
मुक्ति मुक्ति दादा हो मेरो नाम। अब दादासँग कसले सक्छ र?
3 दिनपछि घर आएर पनि बाहिर गरेर राख्नु, खाना खानु पर्दैन।
पर्छ नि बुढी, आफूलाई यहाँ कस्तो भोक लागिरहेछ।
के गर्छस् त बाबु, सोचे जस्तो हुँदैन क्यारे जिन्दगी।
कर्मको खेल हो बाबा, भाग्यलाई के को दोष दिनु।
पक्कै पनि तेरो श्रीमानले अर्कै श्रीमती लिएर बसेको हुनुपर्छ, नत्र त जहाँ जस्तो अवस्थामा भए पनि केही न केही खबर त पाइहालिन्थ्यो नि।
मलाई पनि शङ्का त त्यस्तै लागिरहेको छ। ऊ सम्पर्कमा नहुनु, सास ससुराले मलाई दिनरात गाली गर्नु,
होला होला, बाआमासँग त पक्कै सम्पर्क होला, त्यही भएर त तँलाई सासू ससुराले हेला गरेका।
हुँदा हुँदा त्यो सासु बुढीले त मलाई नोकर्नीको जस्तो व्यवहार गर्न थाले।
ठिक छ छोरी, तेरो बा अहिलेसम्म जिउँदैछ, अब त यही घरमा बस, जानु पर्दैन त्यस्तो राक्षसको घरमा।
तर बा, म पराई घर गइसकेको छोरी सधैँभरि यसरी माइतमा बस्दा राम्रो होला र?
अरे हिजो पनि यो घर तेरै थियो, आज पनि तेरै हो र भोलि पनि तेरै। आफ्नो जन्मघर कहिल्यै पनि बिरानो हुँदैन छोरी, कहिल्यै पनि। तेरी आमा पनि रोगी छे, कुन दिन के हुने हो थाहा छैन, सधैँ बिरामी मात्र भइरहेको छे, थाहा छैन म बुढो पनि कुन दिन पुक्लुकै ढल्ने हो।
बाबा, के भन्नुभएको यस्तो? यस्तो कुरा नगर्नुहोस्, मलाई विश्वास छ मम्मी चाँडै ठिक हुनुहुन्छ। हजुरहरू त जुग जुग बाँच्नुपर्छ बाबा, जुग जुग।
अब त तँ यो घरमा आइस, म बाँच्छु, जुग जुग बाँच्छु छोरी, जुग जुग। जे भए पनि यो गाउँमा हाम्रो छुट्टै मान मर्यादा छ, छुट्टै इज्जत छ। अब तैँले यो इज्जत, यो मान मर्यादा सदा सदा कायम राख्नुपर्छ।
बाबा।
ल म त भावुकतामा पो डुबेछु, त खाना बनाएर म त्यहाँ पर काम गरेको ठाउँमा पुगेर आउँछु।
हस् बाबा।
उहाँले दिनुभएको लोकेसन त यही हो, यही मन्दिरको छेउमा छ भन्नुहुन्थ्यो।
दादा, म के देख्दैछु?
तैँले जे देखिस् सही देखिस्। आज उत्तम साइड छ, परपोच हान्दे।
हानिदिने हो दादा, म अहिले हानिदिने हो।
हान्दैन हान्दे, दादाले भनेपछि हान्दे।
म तिमीलाई असाध्यै माया गर्छु।
गर्छ केटाले।
गर्छ गर्छ केटाले गर्छ।
I love you Gita, I really love you.